नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार। कार्यक्रम राष्ट्र निर्माणमा आज हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक वर्षे कार्यकालको समीक्षा गर्दैछौँ। हुन त प्रधानमन्त्री स्वयंले आफ्नो एक वर्षे कार्यकालको समीक्षा गर्दै सरकारको भावी रोडम्याप पनि प्रस्तुत गरेका छन्। के उनले गरेका प्रतिबद्धताहरू कार्यान्वयनमा जाँदैछ? सरकारको चुस्तता, प्रभावकारिता र अपेक्षित परिणामबीच कसरी तादम्यता मिल्दैछ? मन्त्रालयगत परिणामको अपेक्षा स्वयं प्रधानमन्त्रीले कसरी गरेका छन्? विभिन्न देशको भ्रमणबाट प्राप्त कागजी उपलब्धिलाई व्यवहारमा परिणत गर्न प्रचण्ड नेतृत्वको सरकार कसरी लाग्दैछ? सुशासन, सामाजिक न्याय, जनजीविका र सेवा प्रवाहको क्षेत्रमा सरकारको अबको रणनीति कस्तो छ? अनि दबावमा रहेको अर्थतन्त्रलाई दबावमुक्त बनाउन सरकारले चाल्ने कदम कस्तो हुन्छ? आज हामी वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग यिनै विषयमा संवाद गर्दैछौँ। सँगै संविधान कार्यान्वयनको महत्त्वपूर्ण मुद्दा त छँदैछ। प्रस्तुत छ समसामयिक विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग गरिएको विशेष कुराकानी। प्रधानमन्त्रीज्यू, कार्यक्रम राष्ट्र निर्माणमा स्वागत छ।
धन्यवाद तपाईँलाई र तपाईँको सिँगै टिमलाई।
एक वर्षको समयावधि कार्यकालको समीक्षा यहाँ आफैले पनि गर्नुभयो, राष्ट्रका नाममा सम्बोधन पनि आयो, विषयगत उपलब्धिहरू पनि त्यो सम्बोधनमा आएका थिए र केही सन्तुष्ट नभएका अभिव्यक्तिहरू पनि सुनिएको थियो। उत्साहित कस्ता विषयमा हुनुभयो, सन्तुष्टि कस्तो कस्तो विषयमा र अलिकति निराशा जस्तो, खिन्नता जस्तो कस्तो विषयले बनायो? एक वर्षको अनुभव सुन्न चाहन्छौँ।
पहिलो कुरा, एक वर्षको मेरो कार्यकाल सापेक्षिक रूपमा त सफल कार्यकालकै रूपमा रह्यो, तर चाहिँ अपेक्षित जनताको अपेक्षा पनि र मेरो आफ्नै अपेक्षा अनुसार पनि योभन्दा बढी गर्न पाएको भए हुन्थ्यो। त्यस अर्थमा मात्रै मैले अझ पुरै सन्तुष्ट हुन सकेको छैन भनेको हो मैले। तर मानिसहरूले यसको अर्थ लगाउँदाखेरि प्रधानमन्त्री आफै असन्तुष्ट भएर अलि नकारात्मक अर्थ बढी भयो जस्तो लाग्छ। मैले भनेको के थियो भने केही सन्दर्भ र केही मानकहरूको दृष्टिकोणले मेरो एक वर्ष कार्यकाल ऐतिहासिक रह्यो, दूरगामी महत्त्वको रह्यो, केही रेकर्ड ब्रेक भए, तर जनअपेक्षा र मेरो पनि आफ्नै चाहना अनुसार जति हुनु पर्थ्यो त्यति भएन मात्रै भन्न खोजेको थिएँ मैले। यसर्थ मैले समग्रमा भन्नुपर्दा त्यो कार्यकाललाई मैले सफल कार्यकालको रूपमा लिएको छु र त्यसमा बाँकी रहेका कामहरू नयाँ वर्षमा नयाँ समीक्षासहित अग्रगामी ढङ्गले काम गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको थिएँ।
एक वर्ष पुग्दै गर्दा मन्त्रालयगत समीक्षा पनि यहाँले गर्नुभयो, कार्य सम्पादन सम्झौता मुताबिकको मन्त्रालयगत रिपोर्ट पनि लिनुभयो। रिपोर्टले के भन्यो? त्यति उत्साहजनक देखिएन।
अब चाहिँ मन्त्रालयहरूको चाहिँ पुस लागेदेखि नै मैले दोस्रो वर्ष प्रवेश गरेदेखि नै मैले मन्त्रालयहरूको ब्रिफिङ लिन सुरु गरेँ। केही मन्त्रालयको काम सन्तोषजनक पनि छ, तर कतिपय मन्त्रालयको काम जति हुनुपर्ने त्यति भएको छैन। जुन माइलस्टोनको साथ अगाडि आउने कुरा गरिएको थियो त्यो भएको छैन र मैले गम्भीर रूपले ध्यानाकर्षण गराएको छु सबै मन्त्रालयको मन्त्रीजीहरूको, सचिवजीहरू र सबै कर्मचारीको पनि। अब यसलाई यदि गति दिन सकिएन र तीव्रता दिन सकिएन, जनताले महसुस गर्ने गरी परिवर्तनको अनुभूति, राम्रो काम हुन सुरु गरेको कुराको अनुभूति दिन सकिएन भने हामीले कठोर कदम चाल्नुपर्ने स्थिति आउँछ भन्ने कुरा मैले सबै मन्त्रालयको ब्रिफिङमा भनेको छु। एउटा कुरा अब सबैले एउटा कमिटमेन्ट चाहिँ गर्नुभएको छ, अब कामलाई गति दिने, त्यसको केही प्रारम्भिक सुरुवात पनि भएको छ। मैले कमसेकम एक महिनाको समय हेर्नुपर्छ भन्ने ठानेको छु।
ठिक हो। यसमा प्रधानमन्त्री कार्यालयकै संरचनागत परिवर्तन, सरकारको कार्यशैली बदल्ने, आवश्यक परे मन्त्रीहरू नै हेरफेर हुन सक्ने सङ्केत पनि गर्नुभएको थियो त्यो बेलामा।
हो,
तत्काल सम्बोधन पछिका कदमहरू चाहिँ के के आए, के के कदमहरू चालियो?
होइन, सम्बोधन गरेपछि मैले पहिलो कुरा त मैले सिंहदरबारलाई केन्द्रबिन्दु बनाएर काम गर्छु र म सकेसम्म 10 बजे नै सिंहदरबार जाने र कम्तीमा 3 घन्टा सिंहदरबारमा बसेर मन्त्रालयहरूको कर्मचारीहरूको कामहरूको बारेमा ब्रिफिङ लिने र केही आवश्यक निर्देशन दिने भनेको थिएँ। मैले त्यो काम सुरु गरिसकेको छु र त्यसले राम्रो परिणाम दिन थाली पनि सकेको छ। अनि प्रधानमन्त्री कार्यालयको संरचनागत हेरफेरको कुरा गरेको थिएँ मैले, त्यो संरचनागत हेरफेर भएको छ। झन्डै 68वटा दरबन्दी त्यहाँबाट निकालिएको छ र त्यो प्रक्रिया अगाडि बढिसकेको छ। कतिपय मिडियामा भनियो मात्रै भएन भनेर आएको पनि मैले सुने, त्यो काम सुरु भएको छ र सबै तथ्याङ्क सहित नै प्रधानमन्त्री कार्यालयले केही दिनभित्रमा को को कहाँ कहाँ गए भन्ने कुराको पनि रेकर्ड दिन्छ। त्यस अर्थमा त्यो परिवर्तन भएकै छ। मैले आफ्नै सचिवालय, निजी सचिवालयमा पनि व्यापक हेरफेर गरेको छु र तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यसलाई चुस्त दुरुस्त र परिणाममुखी बनाउनको निम्ति अझै धेरै काम गरिँदैछ। त्यसकारण मैले जुन संरचनागत परिवर्तनको कुरा गरेको थिएँ त्यो व्यवहार त मबाट नै सुरु भएको छ। फेरि मैले नै त्यसरी काम गर्न सुरु गरेको छु र यसको प्रभाव मन्त्रीहरूलाई पनि, सचिवहरूलाई पनि, सचिवालयमा काम गर्ने अन्य कर्मचारीहरूलाई पनि राम्रो परेको मैले महसुस गरेको छु।
यहाँकै अनुभवमा यो पूर्व निर्धारित कार्यक्रमहरू र अपरिहार्य बाहेकका सार्वजनिक कार्यक्रमहरूमा नजाने पनि घोषणा गर्नुभयो भनेको विगतको एक वर्षमा अलिक बढी गइएछ कि भन्ने हो, त्यसले कार्य सम्पादनमा केही प्रभाव चाहिँ पर्यो भन्ने समीक्षा।
अब त्यो त्यसको केही न केही पर्यो भन्ने धेरैतिरबाट गुनासोहरू पनि आयो, टिप्पणीहरू पनि आयो। त्यसो भएको हुनाले मैले पूर्व निर्धारित र अपरिहार्य बाहेक अन्यत्र नजाने कुरा गरेको थिएँ पुसदेखि, मैले त्यही फलो गरेको छु। केहीमा त म गएँ, ती पहिल्यै निर्धारित कार्यक्रमहरू थिए, जानै पर्ने थियो, ती जनतासँग सम्बन्धित थिए, हजारौँ जनता अब म आउँछ भन्ने प्रतीक्षा बसेको ठाउँमा त जानै पर्थ्यो, तर बाँकी थुप्रै कार्यक्रमहरू मैले कटाइदिएको छु। त्यस कारण यसबाट पनि जे कमिटमेन्ट गरिएको छ त्यो प्रति इमान्दारिता साथ कार्यान्वयनको प्रक्रिया सुरु भएको छ।
अब अलिकति अगाडिको समीक्षा गरौँ। एक वर्ष अगाडि यहाँ पदभार ग्रहण गर्दै गर्दाखेरि जुन सुशासन, जनजीविका, सेवा प्रवाह, सामाजिक न्यायका सन्दर्भमा अथवा आर्थिक समृद्धिको सन्दर्भमा, आर्थिक समृद्धिमा अलिकति एकछिनपछि म चर्चा गर्छु, यी विषयहरूमा चाहिँ सरकारको दृढ सङ्कल्प अथवा सरकार यतातर्फ केन्द्रित भएर काम गर्नेछ भनियो, त्यसका केही उदाहरणहरू पनि आए। अहिले यी विषयमा सुशासन, जनजीविका, सेवा प्रवाह र सामाजिक न्यायको क्षेत्रमा चाहिँ कहाँ पुग्यो स्थिति, सरकार के गर्दैछ?
अब एक वर्षको अनुभव र नयाँ वर्ष सुरु, दोस्रो वर्ष सुरु भएपछि कामलाई जसरी अगाडि बढाउन खोजिएको छ त्यो सन्तोषजनक ढङ्गले नै अगाडि बढेको मैले महसुस गरेको छु। सेवा प्रवाहको क्षेत्रमा सबभन्दा पहिला मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि लामो लामो लाइन पासपोर्टवाला या अन्यमा थियो, त्यो लाइन घटाउने कामबाट सुरु भएको थियो। त्यसपछि सामाजिक न्यायको क्षेत्रमा चाहे तराईको मिटर ब्याजको समस्या होस् या नागरिकताको समस्या होस्, त्यसलाई हल गर्ने कुरातिर अगाडि बढ्यौँ। त्यसपछि देशमा रहेका र देश बाहिर गएका युवाहरू, श्रमिकहरूको निम्ति सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने दुईटा घोषणा मैले गरेँ, जसबाट ठुलो सङ्ख्यामा विदेशमा भएका श्रमिकहरू अहिले आबद्ध हुने प्रक्रिया पनि अगाडि बढेको छ। झन्डै 80 अरब रकम जम्मा पनि भइसकेको छ सामाजिक सुरक्षा कोषमा र त्यसलाई अब अलि उत्पादनशील काममा लगाउने बारेमा गम्भीर हामीले गृह कार्य सुरु गरेका छौँ र त्यसलाई उत्पादन कार्यमा लगाउनेतिर हामी जान्छौँ।
सुरक्षा कोषमा
त्यस्तै गरी अन्य क्षेत्रमा पनि विकास निर्माणसँग सम्बन्धित कामहरू समृद्धिको यात्रामा पनि केही महत्त्वपूर्ण पहल कदमी लिइएको छ र त्यसको सकारात्मक परिणाम पनि देखिँदै जान थालेको छ।
आर्थिक समृद्धिमा अलि विकरालै स्थिति थियो यहाँ प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि, चिन्तित र रुग्ण अवस्थामा थियो अर्थतन्त्र। आइसकेपछि अहिलेको सन्दर्भमा हेर्दाखेरि विदेशी मुद्रा सञ्चित पनि बढेको छ, अहिलेसम्मकै उच्च छ भन्ने आएको छ र अन्य सूचकाङ्कहरू पनि राम्रै स्थितिमा देखिन्छ। तर त्यो चिज चाहिँ आत्मनिर्भरता, रोजगारी, उत्पादन, निर्यातले होइन कि रेमिटेन्स वृद्धिको कारणले र अन्य केही कारणले मात्रै हो, आन्तरिक हिसाबले होइन भन्ने खालको समीक्षा पनि छ।
त्यो पनि त्यो सत्य होइन।
यसलाई कसरी?
तपाईँले भने जस्तो म जति बेला त्यो तेस्रो पटक कार्यकाल मेरो सुरु हुँदै थियो, सङ्कट मात्र होइन आतङ्क जस्तै थियो। नेपाल अब डुबी नै हाल्यो क्यारे, अब नेपाल चाहिँ फेरि कहिले उठ्नै सक्दैन क्यारे आर्थिक रूपले भन्ने खालका भाष्यहरू त्यति बेला निकै चर्चा परिचर्चामा हुने गरेका थिए। त हामी सबैलाई थाहा छ।
हामीले धैर्यतापूर्वक, किनभने यो रातारात चमत्कार गर्न सकिने विषय त थिएन। आर्थिक दबावलाई, आर्थिक समस्यालाई समाधान गर्ने कुरा धैर्यताको पनि आवश्यक पर्छ, मेहनतको पनि आवश्यक पर्छ, नीतिगत सुधारको पनि आवश्यकता पर्छ, थुप्रै थुप्रै कामहरूको आवश्यकता पर्छ। फेरि यसको राष्ट्रिय आयाम मात्रै छैन, यसको अन्तर्राष्ट्रिय आयाम पनि छ। थुप्रै कोभिड-19 देखि रुस युक्रेन युद्धदेखि अहिले इजरायल हमासको चाहिँ लडाइँदेखि सबै सबै कुराको प्रभाव पनि छ त्यहाँ कहीँ न कहीँ।
युद्धहरू,
तर पनि हामीले आन्तरिक रूपमा आफ्नै मेहनतमा नीतिगत सुधार गर्ने कुरा अनि मौद्रिक नीति र वित्तीय नीतिको बिचमा सामञ्जस्य गर्ने कुरा, योजना आयोग, अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्कको बिचमा समन्वय गरेर राम्रो तालमेल गर्ने कुरा, यी तमाम कुराहरूको परिणाम अहिले एक वर्षपछि आउँदा अर्थतन्त्र अब सङ्कटमा छ, आतङ्क जस्तो छ कसैले पनि भन्ने स्थिति छैन। धेरै सुधारहरू भएका छन्। रेमिटेन्सको कारण मात्रै भन्न खोज्नुभयो तपाईँले, बिल्कुल गलत हो। रेमिटेन्सको कारण मात्रै होइन, राजस्व पनि अभिवृद्धि हुन सुरु गरेको छ, पर्यटकको सङ्ख्या इतिहासमै बढी भएको छ, त्यसले अर्थतन्त्रमा चाहिँ गति दिन योगदान गरेको छ। अरू थुप्रै चाहिँ क्रियाकलापहरूबाट पनि भएको छ। विदेशी मुद्राको सञ्चित तपाईँले भने जस्तै इतिहासकै सबभन्दा बढी छ। अब हामी आत्तिनुपर्ने स्थिति छैन विदेशी मुद्रा सञ्चितको हिसाबले। र सबै कारणले र अहिले भर्खरै एडिबी, वर्ल्ड ब्याङ्कहरूले पनि चाहिँ गरेको समीक्षामा संसारमा अहिले अर्थतन्त्रको जे स्थिति छ त्यो सबै त्यसको स्थितिभन्दा नेपालको राम्रो हुँदै गएको छ भनेर उनीहरूले त हाम्रो यो सरकारलाई माया गरेर भने त होइन नि। नेपालको दुनियाँमा अहिले अर्थतन्त्रको जुन गति छ त्यो गतिभन्दा नेपालको गति राम्रो छ भनेपछि चाहिँ अब त विश्वभरिबाट पनि के स्थापित भयो भने नेपालको अर्थतन्त्र राम्रो सुधारतिर गएको छ। उनीहरूले गरेको प्रक्षेपण नै अब 4% वरिपरिको प्रक्षेपण अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि गरेका छन्। यसलेबाट पनि के देखिन्छ भने हामी क्रमशः सुधारतिर छौँ। ब्याङ्क ब्याज दर घट्दैछ, होइन, रेमिटेन्स बढ्दैछ, विदेशी मुद्रा बढ्दैछ, राजस्व बढ्दैछ, थुप्रै संस्थाहरू जो पहिला ठुलो घाटामा थिए अहिले नाफातिर अगाडि बढेका छन्। यो सबैले अब नेपाली जनताले धेरै आत्तिनुपर्ने स्थिति छैन। पक्कै पनि म यति भनिसकेपछि फेरि के भन्छु, अर्थतन्त्र अब एकदम लयमा आइ नै सक्यो भन्ने मेरो दाबी छैन। अझै पनि अर्थतन्त्र दबावमै छ। हामीले सबैले मेहनत गर्नुपर्नेछ, सबैले सामूहिक प्रयास गर्यो भने निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबैको चाहिँ मेहनतले अर्थतन्त्र सुधार हुन सक्छ भन्ने कुरा नै प्रमाणित भइसकेको छ। त्यसकारण अब ज्यादै नकारात्मक टिप्पणी गरेर जे पनि नराम्रो भन्नेतिर छोडेर अब उज्यालोतिर हेर्ने, राम्रो कहाँ कहाँ भइरहेको छ त्यतापट्टि ध्यान दिने र सबैले मेहनत गरेर अर्थतन्त्रलाई गति दिन जरुरी छ। मलाई त के लाग्छ भने अर्को एक वर्षभित्र चाहिँ हामी नेपालमा अर्थतन्त्र निकै तीव्र गतिमा विकासतिर लाग्यो भन्ने ठाउँमा पुर्याउन सकिन्छ।
त्यसका लागि उत्पादन, उत्पादकत्व, आत्मनिर्भर, रोजगारी र निर्यात मुख्य कारण होइन?
मुख्य त्यही नै उत्पादन र रोजगारी नै मुख्य कुरा हो र उत्पादन भन्दा पनि कृषिमा आधारित उत्पादनतिर नै हामीले प्राथमिकता दिनुपर्दछ। आज बिहान मात्रै पनि एफएओको चाहिँ डिजी यहाँ आउनुभएको थियो। मेरो उहाँसँग पहिला इटालीमा चाहिँ रोममा चाहिँ त्यसको सम्मेलनको बेलामा राम्रो कुराकानी भएको थियो। पछि COP28 को बेलामा पनि चाहिँ दुबईमा हाम्रो राम्रै कुराकानी भएको थियो र आज खुला रूपले कुरा भयो। नेपालको एग्रिकल्चर ट्रान्सफर्मेसनको निम्ति टेक्नोलोजीमा के सहयोग गर्न सकिन्छ, आर्थिक रूपले के सहयोग गर्न सकिन्छ, टेक्निकल म्यान पावर तयार पार्न के गर्न सकिन्छ, मल बिउमा के गर्न सकिन्छ, यावत विषयमा अहिले सकारात्मक एउटा वातावरण बनेको छ र यो खुसीको कुरा हो। यसको त म दाबी त भन्दिनँ, हामीले यही सरकारले गर्दा नै, तर अहिले धान उत्पादन नेपालमा निकै राम्रो उत्पादन धानको भयो। त्यसले पनि अब कृषि क्षेत्रमा अब एउटा त मैले भन्न सक्छु कि मल टाइममै पुगेको हुनाले धान उत्पादन वृद्धि भएको हो र फेरि साह्रै ठुलो बाढी पनि अहिले भएन तराईतिर पनि, त्यसले पनि होला।
मल।
जे भए पनि हामीले मलको व्यवस्थापन ठिक ढङ्गले गर्न सकेको हुनाले उत्पादन वृद्धिको लक्षणहरू पनि देखिएको छ। अब हामीले राम्रो बिउ, मलको समयमै व्यवस्थापन र अन्य टेक्नोलोजीको प्रयोग गऱ्यौँ भने उत्पादन वृद्धि गर्न सकिन्छ र कृषिमा आधारित उद्योगहरू स्थापनाको वातावरण बनाउन सकिन्छ भन्ने विश्वासको साथ म अगाडि बढेको छु।
प्रधानमन्त्रीज्यू, यहाँ सम्बोधनकै क्रममा पूर्वाधार विकासमा आशातीत उपलब्धि हासिल नहुँदा यसको लागि चाहिँ यहाँले कानुनी, नीतिगत र प्रक्रियागत जटिलताको दीर्घकालीन हल खोजिनेछ भन्नुभएको छ।
हजुर।
पूर्वाधार विकासका लागि सङ्कटकाल नै घोषणा गरेर भए पनि सम्पन्न गरिनेछ भन्ने छ यहाँको आशय। ब्यारेक मोडलमा, दुई सिफ्ट मोडलमा हामीले काम गर्नेछौँ भन्ने छ। अब यसको कार्यान्वयनको चरण चाहिँ कहाँ पुग्यो, कसरी काम हुँदैछ?
अब मैले जति बेला त्यो सम्बोधनमा घोषणा गरेँ त्यसको लगत्तै पछि मैले केही भौतिक पूर्वाधारका त्यस्ता परियोजनाहरू जहाँ राम्रोसँग काम भएको छैन भन्ने जनगुनासो पनि र हामी आफैले पनि देखेको कुरा हो, त्यसको मैले एक्सन रुमबाट अनुगमन पनि गरेँ र त्यसमा दुई सिफ्टमा काम गर्ने वातावरण बनाउन निर्देशन पनि जारी भयो। केही ठाउँमा काम सुरु पनि भएको छ। ब्यारेक मोडेलमा काम गरेर भए पनि जानु पर्यो भनेको छु। र कतिपय कम्पनीहरू जुन विदेशी हाम्रा मित्र राष्ट्रसँग सम्बन्धित छन् ती विदेशी मित्र राष्ट्रका दूतावासहरूसँग कोअर्डिनेसन गरेर पनि छिटो काम गर्नको लागि वातावरण बनाइँदैछ र मलाई विश्वास छ केही समयभित्र त्यसको परिणाम देखिनेछ। र सबैतिर भौतिक पूर्वाधारको खास गरी मेरो ध्यान अलि बढी मुगलिन पोखरा र चाहिँ नारायणघाट बुटोलवाला बाटो, किनभने यो दुईटा बाटोमा त सम्पूर्ण नेपालीहरू हिँड्नुपर्ने बाटा पऱ्यो यी दुईटा।
बुटोल
त्यस कारण सबै नेपालीहरूले जो पीडा भोग्नु परेको छ त्यसको बारेमा र अन्य विषयमा पनि अस्ति यो मेलम्चीकै कुरा गर्ने हो भने मेलम्चीको पानी अब चाहिँ आउने भयो भन्ने बेलामा फेरि चाइनिज कम्पनीले छोडेर हिँड्यो भन्ने एउटा समस्या आयो। मैले तुरन्तै इमर्जेन्सी मिटिङ सिंहदरबारमा बोलाएर कुनै पनि उपाय गरेर चाहिँ हामीले 1 गतेसम्म त्यो पानी काठमाडौँमा ल्याउनै पर्छ मेलम्चीको भनियो। आखिर नेपाली इन्जिनियरहरू आफैले बेल्चा बोकेर गएर आफै भित्र पसेर खनेर ल्याउने पानी खन्याउनु भयो।
भनेको एक महिनाको कम्प्याक्ट योजना भन्नुभएको थियो।
मलाई कम्प्याक्ट योजना अन्तर्गत त्यो भयो र मलाई लाग्छ 1 गते बिहान मैले चाहिँ नली खोलेर त्यो पानीको उद्घाटन गर्छु भन्ने मलाई विश्वास।
नीति, कार्यक्रम, बजेट निर्माणको प्रक्रियामा पनि यहाँको त्यति चित्त बुझाइ छैन भनेको परम्परावादी अवस्थामै हामी चलिरहेका छौँ, यसलाई ब्रेक थ्रु गर्नुपर्छ। यो विषय यहाँको सम्बोधनमा पनि आएको छ। बजेट, नीति, कार्यक्रम कहिले कसरी आउँछ र यसको नतिजामुखी कार्यान्वयन कसरी हुन्छ भन्नेमा अब सरकारको यहाँको गृह कार्य चाहिँ कस्तो छ?
अब हाम्रो गृह कार्य पुरा भइसकेको छ। तपाईँलाई यो भन्दा मलाई खुसी पनि लागेको छ। मैले हुन त गत साल नै मैले प्रतिनिधि सभामा त्यहाँ रोस्टमबाट नै भनेको थिएँ, हाम्रो नीति कार्यक्रम बनाउने तरिका र त्यसलाई घोषणा गर्ने तरिका ठिक छैन, यसलाई बदल्नुपर्छ र बजेट निर्माणको प्रक्रिया पनि हामीले परिमार्जन गर्न जरुरी छ भनेर मैले बोलेको थिएँ। र अहिले मैले राष्ट्रको नाममा सम्बोधन गर्दा पनि त्यो विषय आएको थियो र अहिले हामीले गृह कार्य पुरा गऱ्यौँ। अब हामी पर्सिको क्याबिनेटबाट, म चाहिँ बाहिर जानुभन्दा अगाडिको एउटा क्याबिनेटबाट अध्यादेश ल्याएर भए पनि नीति कार्यक्रम र बजेट निर्माण सम्बन्धी प्रक्रियामा ठुलो हेरफेर, परिमार्जन हो, हेरफेर भनेको अर्को भन्दा नि परिमार्जन। अब नीति कार्यक्रम पर्याप्त समय लिएर जनताले पनि छलफल गर्न पाउने, बुद्धिजीवी पत्रकार सबैले पनि सुझाव राख्न पाउने, सांसदहरू मन्त्रीहरूले पनि आफ्ना कुराहरू राख्न पाउने र ती सबैलाई समेटेर परिमार्जन सहित अनि अन्तिम रूपमा राष्ट्रपतिबाट त्यसलाई चाहिँ वक्तव्य दिन लगाउने ठाउँमा पुर्याउने तयारी गरिँदैछ। त्यसै गरी बजेट सिलिङ पनि मन्त्रालयहरूले सबैले बसेर सिलिङको बारेमा छलफल गर्न पाउने योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र सम्बन्धित मन्त्रालयहरूसँग सल्लाह गरेर मात्रै सिलिङ तोकिन्छ। त्यस कारण सिलिङ पनि त्यो पहिला पहिला जसरी तोक्ने गरिएको थियो, अलि अपारदर्शी, मन्त्रालयलाई थाहा नहुने, मन्त्रीलाई थाहा नहुने भन्ने जो गुनासो थियो त्यसलाई सम्बोधन गरिँदैछ। र मलाई लाग्छ सानोतिनो रेडिकल सुधार चाहिँ यो पटक हुँदैछ र इतिहासले सम्झिन्छ पछि यो एकदम ठिक जनवादी तरिका, लोकतान्त्रिक विधि चाहिँ नीति कार्यक्रम र बजेट निर्माणमा सुरुवात भयो नेपालमा भन्ने कुरा हुन्छ भन्ने विश्वासको साथ सब तयारी पुरा भएको छ। अब क्याबिनेटबाट डिसिजन गरेर त्यो प्रक्रिया अगाडि बढ्छ।
सबै निकाय, सबै अङ्ग, सबै दलहरूले यसमा साथ दिन्छन् भन्ने विश्वास कति छ?
साथ छ, गठबन्धनसँग त साथ छँदैछ। त्यसमाथि हामीले मन्त्रालयगत भन्दाखेरि अर्थ मन्त्रालय, योजना आयोग, प्रधानमन्त्री कार्यालय, मुख्य सचिव समेत बसेर हामीले सबको सहमतिमा त्यो गृह कार्य पुरा गरेका छौँ र यो एउटा नयाँ फड्को हुन्छ भन्ने मेरो विश्वास छ। एक, दुई, यो पटक हामीले बजेटमा जसरी सङ्घले 5 लाखका, 10 लाखका, 15-20 लाखका चाहिँ योजनाहरू पनि सङ्घले गर्ने, त्यो चाहिँ अबदेखि बन्द हुन्छ।
टुक्रे योजनाहरूमा
निश्चित रकम भन्दा 3 करोडभन्दा चाहिँ तलका चाहिँ कोही सङ्घले गर्दैन, त्योभन्दा माथिका र त्यसै गरी प्रदेश र सङ्घ स्थानीय तहको लागि पनि त्यसको चाहिँ हामीले पोलिसी निश्चित गरिसकेका छौँ। त्यसो गर्दा स्थानीय तहले पनि पर्याप्त अधिकारको उपभोग गर्न पाउँछ, प्रदेशहरूले पनि, र सङ्घले चाहिँ परिणाममुखी ठुला परियोजनामा, ठुला योजनामा ध्यान केन्द्रित गर्नुपर्छ भनेर भनिएको छ र त्यही तयारी गरिएको छ। दोस्रो, तेस्रो कुरा यो पटक मेरो दिमागमा के छ भने यो छर्ने धेरै नयाँ नयाँ योजना थप्ने, पुराना योजना पुरा नहुने, तिनको समय लम्बिँदै जाने अनि त्यसको लागत बढ्दै जाने, कति हो कति बढ्दै जाने, अनि नयाँ नयाँ थप्यो त्यो पनि सुरुवात मात्रै हुने, लथालिङ्ग हुने जो परम्परा छ त्यसलाई यो पटक मैले बदल्दैछु।
नसक्ने, बढ्दै जाने,
नयाँ योजनामा अहिले प्राथमिकता दिइँदैन। पुराना जो चलिरहेका योजना छन् नि ठुल्ठुला भौतिक पूर्वाधारका या अन्य चाहिँ योजनालाई पुरा गर्ने कुरामा बढी ध्यान हुन्छ र अनि नयाँ अनिवार्य र अपरिहार्य एकात त होलान्, तर पुराना चाहिँलाई पूर्णता दिने कुराले नै विकासलाई गति दिन सकिन्छ। दुनियाँको अनुभवले पनि त्यही बताएको छ। दोस्रो, तेस्रो कुरा मेरो केमा ध्यान छ अहिले भने केही खास ठुला परियोजनामा बजेटको ठुलै हिस्सा केन्द्रित गरेर छिटोभन्दा छिटो जनताले परिणाम देख्ने गरी रोजगारी युवाहरूलाई सृष्टि हुने गरी कार्यक्रम गर्ने विचार छ। मैले अर्थ मन्त्रालयसँग, योजना आयोगसँग र प्रधानमन्त्री कार्यालयमा पनि यो विषयमा पर्याप्त छलफल गरेको छु र तपाईँहरूले देख्नुहुनेछ यो पटक चाहिँ हामीले बजेट निर्माणको नीति प्रक्रिया पनि, प्राथमिकता पनि र केन्द्रीकरण पनि, कहाँ केन्द्रित हुने भन्ने कुरा पनि नयाँ ढङ्गले गर्ने हाम्रो तयारी छ र मलाई विश्वास छ यसले आर्थिक गतिविधिलाई पनि र जनताको समृद्धिको आकांक्षालाई पनि ठिक ढङ्गले सम्बोधन गर्न सक्छ।
विभिन्न कारणले गर्दा पुँजीगत खर्च नहुने र जुन निर्माण सम्पन्न भएका आयोजनाहरू कन्ट्र्याक्टरहरूले चाहिँ समयमा भुक्तानी नपाएको विषयले चाहिँ फेरि अर्को एउटा चिन्ता चाहिँ उत्पन्न गराएको छ,
उत्पन्न गराएको छ। यो ठिकै कुरा हो। हामीले त्यो निर्माण कार्य सम्पन्न भएकाको भुक्तानी दिने कुरामा ठुलो मात्रामा त भुक्तानी भएको छ, केही बाँकी छ, त्यसलाई पनि हामी भुक्तानी दिने तयारीमा छौँ र कतिपयलाई चाहिँ थोरै समय थपिदिएर भए पनि चाहिँ निर्माण प्रक्रियालाई अगाडि बढाउने वातावरण बनाइँदैछ। पुँजीगत खर्चको तपाईँले जुन कुरा गर्नुभयो, मैले ऐ भनेको नीतिगत र अनि प्रक्रियागत र योजनागत सुधारद्वारा नै पुँजीगत खर्च बढाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ।
सुधारले।
किनभने हामीले फेरि बजेटको ठुलो हिस्सा ब्याज तिर्नु पर्ने बाध्यता छ हाम्रो, त्यो परिस्थितिलाई पनि सम्हालेर जाने ढङ्गले हामीले तयारी गर्दैछौँ।
ज्यू, यहाँकै निर्देशनमा विद्युत प्राधिकरणले निजी उद्योगीहरूको लाइन काट्यो, यो सोध्नै पर्ने प्रश्न छ, अहिले फेरि जोडिएको छ। यसलाई कतिपयले सरकारले व्यवसायीहरूसँग बार्गेनिङ गरेको रूपमा पनि बुझेका छन्, यसलाई अलिकति प्रश्न चाहिँ बनाउनै पर्नेछ।
अब यो कुरा हेर्नुहोस्, मैले यो पटक प्रधानमन्त्री भइसकेपछि डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी समस्या समाधान गर्न यति धेरै बैठकहरू गरेँ मैले, व्यवसायीहरूको, विद्युत प्राधिकरणको, नियमन आयोगको र सम्बन्धित अन्य अधिकारीहरूको धेरै बैठकहरू भए। तर जति गर्दा पनि यो बडो चाहिँ चक्रव्यूह जस्तो बनेको रहेछ। त्यही यसलाई समाधान गर्नुपर्छ, बिचको बाटो निकाल्नेतिरै मेरो जोड थियो सुरुदेखि नै। सम्पूर्ण त्यो त्यहाँ तीन खाले छ, एउटा 71 पछि 75 सम्मको, 75 पछिको, 77 सम्मको भन्ने तिनवटा क्याटेगोरी छन् त्यहाँ। त्यसमध्ये एउटा चाहिँ लोड सेडिङ अन्त्य भएपछिको त लिन मिल्दैन त्यो डेडिकेटेड उसको रूपमा, त्यसमा विमति कसैको पनि थिएन। तर त्यहाँ कहीँ न कहीँ कानुनी जटिलता र अप्ठ्याराहरू थिए। अब संसदीय समितिले उठाउन पर्छ सबै भनिदिने, सबै पपुलर हुन खोज्ने छ नि त नेपालमा त। अनि अब चाहिँ उता अदालतमा एउटा चाहिँ कम्पनी गाह्रो छ, अदालतले पनि चाहिँ लिनुपर्छ लिनु पर्दैन भने जस्तो दुइटै भने जस्तो देखिन्छ। त्यो अदालतको फैसला हेर्दाखेरि पनि प्रष्ट छैन, तर प्रक्रिया मिलाएर चाहिँ गर्नुपर्छ भन्ने कुरा गरेको यो सबै र कुरा नमिलिसकेपछि मैले नै सिंहदरबारमा सम्बन्धित अधिकारीहरूको बैठक बोलाएर ल उठाउने भनेर भनेको मैले नै हो। किन बिचको बाटो फेला पार्नै सकिएन, कोही पनि सहमति नहुने भइसकेपछि त हामी मात्रै किन चाहिँ फेरि नउठाउने भन्नु पर्यो र हामीलाई आखिर राज्यले पाउनु पर्ने त पाउनु पर्यो भन्ने हिसाबले भनियो। मेरो त्यति बेला त्यो निर्णय गर्दै गर्दा मेरो दिमागमा यसले पक्कै पनि व्यवसायीहरूलाई पनि तताउँछ, अब तिर्न सबै पर्ने भयो भने त यो त पर्दैन, यति पर्नु पर्यो, यसो हुनु पर्यो भनेर हल निकालेर व्यवसायी पनि आउने हुन्छ, नियमन आयोगलाई नि तातो लाग्छ, उनले पनि आफ्नो कुरो अलि प्रष्टसँग भन्नुपर्ने हुन्छ, अरू सबैले पनि बुझ्छन्। अहिले त चाहिँ हिजो तिराउनु पर्छ तिराउनु पर्छ भन्नेहरूले पनि यत्रा अनि श्रमिकहरू चाहिँ ले के गर्ने, तिनले बेसी दुःख पाउने भए, उत्पादन ठप्प भयो भनेर फेरि तिनै मान्छे फेरि सरकारलाई बिचको केही निकाल भनेर आउनु पर्ने त सबैलाई भयो नि।
सबैको कन्फ्युजन हट्छ।
त्यस कारण मलाई लाग्छ त्यो गरेको निर्णयले सबैलाई ततायो, समाधानको निम्ति सबैलाई चाहिँ नयाँ ढङ्गले सोच्न प्रेरित गर्यो र त्यसैको जगमा मैले पूर्व न्यायाधीशको नेतृत्वमा एउटा टिम बनाएर एक महिनाभित्र चाहिँ प्रतिवेदन ल्याउने, त्यसैको आधारमा कुन चाहिँ तिर्न पर्ने हो कुन चाहिँ तिर्न पर्ने होइन भन्ने गर्नु नै सबभन्दा उपयुक्त बाटो भन्ने ठानेर त्यो गरिएको हो। म पछि हटेको पनि होइन, उठाउनु पर्दैन भन्ने पनि होइन। यो जुन चक्रव्यूह जस्तो भएर एक वर्ष मैले भोगेँ, त्यो भोगाइबाट मैले चिजलाई बाहिर ल्याउन खोजेको, अहिले बाहिर आएको छ।
यस्ता विषयले तर वैशाखमा गर्ने भनेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनलाई असर गर्छ कि भन्ने चिन्ता निजी क्षेत्रहरूको।
त्यो पनि सबैको हुने भइहाल्यो। ती सबैलाई पनि विचार गरेर हामीले जे समाधान अहिले निकालियो त्यो उपयुक्त छ भन्ने नै मेरो विश्वास हो। यसमा सबैको सहमति पनि छ।
अब कूटनीतिक क्षेत्रको थोरै प्रसङ्ग छ। पछिल्लो समय तपाईँले दुई छिमेकी राष्ट्रको भ्रमण गर्नुभयो, त्यो बाहेक अन्य मुलुकहरूको पनि भ्रमण भयो। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका क्षेत्रमा चाहिँ अहिलेको सरकार, यहाँको नेतृत्वको सरकार सफल भयो भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्। ती विदेश भ्रमणहरू, त्यसमा उठेका एजेन्डाहरू, त्यहाँ भएका सम्झौताहरूले प्रतिफल चाहिँ कसरी दिन्छ, कहिले लिन्छौँ, कुन प्रक्रियाबाट लिन्छौँ, त्यसको तयारीमा सरकार अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ।
ठिक हो। अब तपाईँले ठिकै भन्नुभयो। मलाई पनि यो पटकको मेरो चाहिँ छिमेकीहरू देशहरूको भ्रमण या अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रहरूमा खास गरी रोमदेखि न्युयोर्कदेखि चाहिँ दुबईसम्मका सबै भ्रमणहरू नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने दृष्टिकोणले, नेपाली जनताको समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने दृष्टिकोणले, नेपालले भोगिरहेका कैयौँ प्राकृतिक समस्याहरू खास गरी जलवायु परिवर्तनसँग लड्ने कुरा सबै दृष्टिकोणले धेरै महत्त्वपूर्ण रह्यो भन्ने कुरा नै सत्य हो। यो मैले कुनै त्यसलाई बढाउनु पर्ने या घटाउनु पर्ने केही कारण छैन। साँच्चै म गम्भीर पनि थिएँ। नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर भारतसँग भएका सहमति सम्झौताहरू कार्यान्वयनको प्रक्रियामा गइ नै सके। तपाईँहरूले 10,000 मेगावाटको कुरा पनि देख्नुभयो। मैले अस्ति संसदीय समितिमा मलाई बोलाउनु भएको थियो, मुर्रा भैँसी पनि आइ नै सक्यो। त्यसो भएको हुनाले अब अरू कार्यान्वयन ट्रान्समिसन लाइनका कुराहरू पनि अगाडि बढिराखेका छन्। त्यसकारण जे सहमति भएको थियो त्यो कार्यान्वयन प्रक्रियामा गएकै छ। चाइनासँग भएका सहमति जोइन्ट स्टेटमेन्टका हाम्रा कमिटमेन्टहरू र एमओयुहरू जे भए ती कार्यान्वयनको प्रक्रियामा छन् र छिटै परिणाम देखिने गरी कार्यान्वयन हुन्छ भन्ने मेरो विश्वास छ। र मैले राष्ट्रसङ्घमा गएर चाहिँ गरेका जति पनि सम्बोधन छन्, चाहे त्यो सस्टेनेबल डेभलपमेन्ट गोलसँग सम्बन्धित होस् या क्लाइमेट चेन्जसँग सम्बन्धित होस्, चाहे एलडिसी कन्ट्रीहरूले पाउनुपर्ने अधिकारको बारेमा कुरा होस् या नेपालको मुख्यतः हिमाल पौलिने प्रक्रियाबाट जो चाहिँ ठुलो सङ्कटमा परेको छ नेपाल, त्यसमा विश्व समुदायको ध्यान आकर्षित गर्ने कुरा हो, त्यसमा ठुलो सफलता हामीलाई प्राप्त छ। आजै मात्रै एफएओको डिजीले त मुक्त कण्ठले प्रशंसा गर्नुभयो, तपाईँले विश्वको ध्यान राम्रै आकर्षित भयो यो पटक नेपालमा। अरू त्यहाँ चाहिँ जापानिज, कोरियन र पेरुवियनहरूले पनि नेपाल अहिले विश्वभरि राम्रै देखिएको छ भनेर भन्नुभयो। मलाई खुसी र गर्व पनि महसुस भयो। त्यसकारण यो पटक अब यो खालि देखियो भनियो मात्रै कुरा होइन, अब नेपालको चाहिँ जलवायु परिवर्तनको सङ्कट समाधानको निम्ति ठुलो आर्थिक सहयोग आउने प्रक्रियामा गयो। नेपालको खाद्य चाहिँ क्षेत्रमा ठुलो सहयोग आउने प्रक्रिया सुरु भइ नै सक्यो। आजै पनि थुप्रै कमिटमेन्टहरू अगाडि आएका छन्। त्यसकारण मेरो अन्तर्राष्ट्रिय क्षेत्रको पहल कदमीले एकातिर कूटनैतिक रूपमा राष्ट्रको प्रतिष्ठा बढेको छ र आर्थिक रूपमा हामीले एक खालको सहयोग, अन्तर्राष्ट्रिय सहयोग जुटाउने आधार तयार भएको हुनाले यसमा कसैले कमेन्ट गर्ने कुरा छैन। अब अस्ति भर्खरै भारतीय विदेश मन्त्री नेपाल आउँदा एउटा कुरामा अरू त धेरै राम्रो 10,000 मेगावाटको चाहिँ सहमति भयो, अरू कतिपय महत्त्वपूर्ण समझदारीहरू भए, त्यता त मान्छेहरूले राम्रो त्यस्तो ऐतिहासिक कामहरू भए, एकतर्फ त यो हुँदैन, यो भारतले गरेकै छैन भन्ने पनि कमेन्ट थियो सुरुमा। आखिरमा भारतको क्याबिनेटबाट अनुमोदन पनि भयो र अहिले आएर दुवै देशको हस्ताक्षर भएर त्यसलाई औपचारिकता पनि दियो।
सम्झौता भयो।
पञ्चेश्वर अन्तिम चरणमा पुगेको छ।
छिटै त्यसमा पनि हस्ताक्षर हुँदैछ। भनेपछि ठुल्ठुला कामहरू भए हैन, यसमा त ध्यान भएन, मान्छेहरूको ध्यान 20 करोडमा गयो क्या। र त्यो 20 करोड भने त अब त सरकार ढाल्ने हतियार फेला पारियो भने जस्तो गरी केही साथीहरू चाहिँ निकै नै त्यसलाई चाहिँ बढाइचढाइ गर्नुभयो, तर त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा थियो। किनभने यो सैद्धान्तिक रूपले यसको चाहिँ इतिहास चाहिँ पहिला 3 करोडबाट सुरु भएर 5 करोड भएको र अब अहिले बदलिएको परिस्थितिमा फेरि चाहिँ जयशङ्कर आएपछि भएको निर्णय होइन यो। मान्छेहरूलाई के पर्यो भने जयशङ्कर आउँदाखेरि भारतीय विदेश मन्त्री आएपछि नेपालले 20 करोडका चाहिँ आयोजना चाहिँ पनि लिन सक्ने भने जस्तो गरी प्रचार होइन। आउनुभन्दा एक महिना अगाडि नै हाम्रो क्याबिनेटले यो लिन त सकिन्छ, अब सिद्धान्त त लिने त हामीले गरेकै छौँ, तर त्यो चाहिँ हाम्रो शर्तमा हाम्रा स्थानीय तहहरूको कन्डिसन पनि हेर्ने र सङ्घको स्वीकृति बेगर चाहिँ जहाँ मनला त्यहाँ जसरी मनला त्यसरी लगानी गर्ने गरी हुँदैन भनेर मैले नै ती सबै शर्तहरू पास गरेको छु।
होइन,
त्यसकारण 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोड लिँदा हुने भन्ने पनि होइन। बरु अहिले 20 करोड लिने बेला त कडा शर्त पो राखिया छ त, स्थानीय तहको पनि चाहिँ सशर्त उनीहरूका पनि मागहरूलाई हेर्ने अनि अर्थ मन्त्रालय र केन्द्रले अनुमोदन नगरिकन लगानी गर्न नपाइने।
केन्द्रले अनुमोदन गर्ने।
यदि त्यसले अप्ठ्यारो पर्न थाल्यो भने हामीले त्यसलाई अझ कडा गर्ने अधिकार पनि नेपालसँगै छ, लिनै पर्छ हामीले भन्ने पनि होइन। फेरि भारतसँग मात्रै त्यो लिने गरिएको छ, अरू देशले दिएका छैनन् भन्ने पनि होइन। चिनले पनि त्यसरी दिने गरेको छ, हामीले लिने पनि गरेका छौँ, अरू देशहरूले पनि दिने पनि गरेका छन्, लिने पनि गरेका छ। त्यसकारण यसलाई अनावश्यक चाहिँ तपाईँको यसलाई तन्काउन जरुरी छैन। हामीले हाम्रो राष्ट्रिय हित अनुसार प्रयोग गर्न सक्ने आयोजनाहरू प्रयोग गरिन्छ, नसकिनेलाई गरिँदैन। सिधा छ नि त कुरा।
प्रधानमन्त्रीज्यू, अब करिब निष्कर्षतर्फ यो संविधान कार्यान्वयनको विषय पनि जटिल बन्दै गएको छ। व्यवस्थामाथि नै माथिको प्रहार र आक्रमण जस्तो देखिन्छ अहिले। यहाँले पनि बेला बेला त्यो विषयहरू उठाउनुहुन्छ। गणतन्त्र र सङ्घीयतालाई नै संस्थागत गर्ने विषयसँग पक्कै जोडिएको छ, यो व्यवस्थासँग जोडिएको विषय चाहिँ। यो चुनौतीलाई कसरी लिनुभएको छ र यहाँले यहाँको नेतृत्वमा भएको जुन क्रान्ति थियो त्यसलाई चाहिँ अब प्रतिक्रान्तिमा चाहिँ नि परिणत गर्ने खालका क्रिया प्रतिक्रियाहरू आएका छन् भन्ने विषयलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
पहिलो कुरा मैले यसलाई चुनौतीको रूपमा हेरेको छैन। केही मान्छेहरूले गरेका छन्। हरेक महान क्रान्तिपछि निश्चित समय कालभित्र प्रतिक्रान्तिले टाउको उठाउने जमर्को गर्छ। त्यहाँदेखि यो यहाँ मात्रै केही केही मान्छेले भने अन्यत्र हुँदैन थियो भन्ने कुरा पनि होइन। तर मेरो विचारमा अब गणतन्त्र र लोकतन्त्र या सङ्घीयतालाई उल्ट्याउने तागत कसैसँग पनि छैन। अब राजनीति गर्नको लागि केही न केही भनिराख्ने र मान्छेलाई चाहिँ कुनै न कुनै रूपले उ गरिराख्ने, भ्रम दिइराख्न त सकिन्छ, तर गणतन्त्र अब फेरि निरङ्कुश तन्त्रमा जान सक्दैन। मैले भन्ने गरेको छु, लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ राम्रो लोकतान्त्रिक गणतन्त्र मात्रै हुन्छ, अर्को निरङ्कुश तन्त्र हुनै सक्दैन। र फेरि अहिले जुन शक्तिहरूले, इतिहासका जुन जुन शक्तिहरूले झन्डै 70 वर्ष लडेर ल्याएको हो लोकतान्त्रिक गणतन्त्र, रातारात आएको कुरा हो र यो संविधान सभाको चुनाव रातारात भएको कुरा हो र 2007 साल वरिपरिबाट उठेको नारालाई 70 वर्षको लडाइँ, सङ्घर्ष, शान्तिपूर्ण सशस्त्र सबै मिलेपछि सम्पन्न भएको हो। त्यसकारण लोकतान्त्रिक गणतन्त्र चाहिँ के हुन्छ भन्ने चुनौती त म ठान्दिनँ, तर जनतालाई भ्रम दिने कोसिस केही मानिसहरूले गरेका छन्। धेरै उत्तेजित नहुँदा राम्रो हुन्छ भन्ने मेरो उनीहरूलाई अब संस्थागत गर्ने कुरामा पनि त्यसो भएर अहिले चाहिँ संविधानले परिकल्पना गरे अनुसारका ऐन बनाउन जो ढिलो भएको थियो, मैले त्यसलाई तीव्रता दिँदैछु।
यो उनीहरूलाई भयो, तर यसलाई संस्थागत गर्ने कुरा आफै
सङ्घीय निजामती ऐन अब तुरुन्तै आउँदैछ। अन्य ऐनहरू पनि, प्रहरी समायोजन ऐन आज बिहान मात्रै पनि मेरो प्रहरी समायोजन सम्बन्धी गम्भीर छलफल भएर तुरुन्तै प्रहरी समायोजन गर्नेतिर लाने कुरा हामीले गरेका छौँ। शिक्षा ऐन सदनमा छ, त्यसलाई परिमार्जनको प्रक्रियाबाट पारित गरिन्छ।
शिक्षा ऐन,
त्यही कारण यी सबै भइसकेपछि प्रदेश र स्थानीय तह झन् मजबुत भएर आउँछन् र यो परिवर्तनलाई जनताले आफै त्यसको रक्षा गर्छ भन्ने मेरो विश्वास।
सङ्क्रमणकालीन न्याय, किनभने शान्ति प्रक्रियासँग पनि जोडियो व्यवस्था।
हजुर, अब ठिक हो। सङ्क्रमणकालीन न्यायका मैले सधैँ भन्ने गरेको यो शान्ति प्रक्रियासँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण र संवेदनशील विषय हामीले सफलतापूर्वक सम्पादन गरि नै सकेका छौँ। अब बाँकी जुन यो टिआरसीसँग सम्बन्धित या ट्रान्जिसन जस्टिससँग सम्बन्धित विषय छ, त्यसलाई पनि आउने सेसनको पहिलो प्राथमिकतामा राखेर त्यहाँ हामीसँग जो विधेयक अहिले सदनमा छलफल चलिरहेको छ, उपसमितिबाट समितिमा आएको छ, त्यसलाई अब फुल हाउसमा लगेर पारित गर्ने हामी तयारीमा छौँ। सकेसम्म मेरो कोसिस राष्ट्रिय सहमति जुटाएरै पारित गर्ने। यदि त्यसो हुन सकेन भने अब पर्खिन सकिँदैन, पर्खिन हुँदैन, त्यसले राम्रो गर्दैन। त्यसकारण प्रक्रियाबाट गएर, डेमोक्रेटिक प्रक्रियाबाट गएर भए पनि त्यसलाई टुङ्ग्याउनेतिर हाम्रो कदम अगाडि बढिसकेको छ।
राजनीतिक भागबण्डामा सरकार चल्यो भन्ने यसभन्दा अगाडिको आरोपहरूलाई चिर्दै यहाँले चाहिँ अब त्यो भागबण्डामा चाहिँ सर्वदलीय बैठक चाहिँ प्रवेश गर्दैन, हुँदैन भन्ने घोषणा गर्नुभयो। यो त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिको विषय पनि त्यसैसँग जोडिन्छ। यो घोषणाप्रति त्यति आश्वस्त हुन सक्ने स्थिति जनतामा अझै पनि छैन। यो कसरी सम्भव छ र?
अब त जनता त हुन पर्यो, अब सरकार मिलिजुली छ, तर मैले यो कुरा गठबन्धनका सबै नेताहरूसँग छलफल गरेर सबैको पनि यो ठिक हो, मेरिटको आधारमा नै टियु जस्तो चाहिँ सबभन्दा ठुलो हाम्रो अब युनिभर्सिटी, त्यहाँबाट सुरु गर्नुपर्छ मेरिटको आधारमा भिसी छान्ने कुरा भन्नेमा सबैको सहमति भएको हुनाले नम्बर 1।
किनभने मिलिजुली सरकार छ।
नम्बर 2, सरकारले शिक्षा मन्त्रालयले त अपिलै गरिसक्यो नि, जो कोहीले पनि अब निवेदन दिन पाउने र जो कोही पनि भिसी पाउन भन्ने त औपचारिक र आधिकारिक रूपले अपिल भइसक्यो। त्यसकारण अब पनि नपत्याउने त गर्नु भएन नि, त्यति टाढा पुगिसक्यो हामी, त्यसकारण त्यो प्रक्रिया लागू हुन्छ।
अन्त्यमा प्रधानमन्त्रीज्यू, यहाँले सम्बोधनकै क्रममा 80को दशक तीव्र विकासको दशक भन्नुभएको छ। सुन्दा चाहिँ मिठो सुनिन्छ, यो विभिन्न दलका घोषणापत्रहरूमा पनि, राजनीतिक घोषणापत्रहरूमा पनि यस्ता खालका नाराहरू सुनिएको हो होइन। यसको विस्तृत कार्ययोजना अब कसरी बन्छ र यो साँच्चै यो दशक विकासकै दशक हुनेछ भन्ने चिज चाहिँ जनता कसरी आश्वस्त हुन्छन्, जनता कसरी सहभागी हुन्छन् यो दशकमा?
अब एउटा कुरा के हो भने मैले गत साल पनि उत्पादन र रोजगारीलाई उच्च प्राथमिकता राखेर सबै कुरा निर्धारण गर्न चाहेको चाहिँ थिएँ, तर मैले पोहोर साल सकेको चाहिँ थिइनँ विविध कारणले। तर यो पटक पहल कदमी हाम्रो हातमा छ, इनिसिएटिभ हाम्रो हातमा छ, हामी त्यसो गर्न सक्छौँ। एउटा त अब 16औं पञ्चवर्षीय योजनाको जो तयारी भइराखेको छ, त्यो 16औं पञ्चवर्षीय योजनामा पनि हामीले रणनैतिक रूपले नै आउने दशकलाई विकासको दशक बनाउने गरिकन तयारी गर्नुपर्नेछ र अहिलेकै बजेटलाई पनि अब त्यो दिशातिर परिलक्षित गर्नुपर्नेछ। मलाई विश्वास छ एक वर्षको हाम्रो जे अनुभव छ, मान्छेहरूले विभिन्न खालका टिका टिप्पणी पोजिटिभ नेगेटिभ गरे पनि समग्रमा यसले केही राम्रो शिक्षा नेपाललाई दिएकै छ। इमान्दारिता साथ लिडरसिपले चाह्यो भने सकारात्मक ढङ्गले देशलाई अगाडि बढाउन सकिन्छ भन्ने मानक त स्थापित भएकै छ। यसैको आधारमा मैले भनेको हो, आउने दशक 80को दशकलाई नेपालमा विकासको दशक बनाउन सम्पूर्ण नेपालीले खालि अँध्यारोतिर मात्रै हेर्ने, नकारात्मक मात्रै हेर्न छोडेर सकारात्मक र उज्यालोतिर फर्केर मेहनत गर्न थाल्ने हो भने त्यसलाई सपनालाई विपनामा ल्याउन सकिन्छ भन्ने मेरो विश्वास
हुन्छ प्रधानमन्त्रीज्यू, यो समयको लागि धन्यवाद र दोस्रो सफल कार्यकालको लागि शुभकामना।
धन्यवाद। ल धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूको चाहिँ यो कार्यक्रम पनि राम्रो भएर जाओस् है। Thank you.
Thank you.